नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी पनि जोड्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। खासै धेरै कमेन्टहरू आएको छैन। दसैँ लागिसक्यो साथीहरूलाई, अब आफआफ्नो गन्तव्यतर्फ लाग्नु भएको होला घरमा। अधिकांश साथीहरू त अब पक्कै पनि स्थानान्तरण गर्नुहुन्छ, बसिरहेको ठाउँबाट घरतिरको यात्रा रहन्छ प्रायः जसो दसैँ तिहारमा। सो अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु दसैँको शुभ दीपावली, त्यसै गरी बडा दसैँ र छठ पर्वको पावन अवसरमा अग्रिम शुभकामना स्टक आइडियाजको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई व्यक्त गर्न चाहेँ। केही जानकारी जोडौँ बजारसँग सम्बन्धित। रिभर फल्स पावर लिमिटेडले भदौ 23 गतेदेखि निष्कासन तथा बिक्री खुला गरेको हकप्रदको सन्दर्भ छ। रिभर फलले यो जुन आइपिओ सरी हकप्रद थियो त्यसको राइट सेयरमा आवेदन दिने मिति थपेको छ। तपाईँले यदि भुलेर साउन 26 गते बुक क्लोज गरेको थियो है, त्यो समयभित्र तपाईँले लिनुभएको थियो र यसको राइट भर्न बिर्सनु भएको थियो भने तपाईँलाई फेरि मौका आएको छ, यो मौकाको सदुपयोग गर्नुहोला। त्यसै गरी सिटी होटलले पनि राइट सेयरमा आवेदन दिने म्याद थपेको छ। तपाईँले भुलेर नभर्नु भएको अवस्था छ भने फेरि मौका आएको छ, भर्नुहोला। बुक क्लोजभित्र साउनको 27 गते भनेपछि 26 गतेभित्र तपाईँले यो कम्पनी लिनुभएको थियो भने तपाईँले भर्न पाउनुहुन्छ। भलै तपाईँले 27 गते पछि बेचेको भए पनि पाइन्छ है। धेरै साथीहरू त्यस्तोमा कन्फ्युज हुनुहुँदो रहेछ। 60 मेगावाटको खिम्ती आयोजना सञ्चालन गर्ने हिमाल पावरमा बुटोल पावरको इन्ट्री भएको छ। नेपालको अग्रणी जलविद्युत कम्पनी बुटोल पावर कम्पनी लिमिटेडले आफ्नो लगानी विस्तार गर्ने रणनीतिक निर्णय लिएको छ। कम्पनीले हिमाल पावर लिमिटेडको बहुमत सेयर किन्नका लागि असोज 9 गते बसेको सञ्चालक समितिको बैठकमा प्रस्ताव पारित गरेको छ। यस निर्णयअनुसार बुटोल पावरले हिमाल पावरमा रहेका दुई प्रमुख विदेशी सेयरधनीको हिस्सेदारी खरिद गर्ने तयारी गरेको छ। कम्पनीले सिङ्गापुरस्थित स्टार क्राफ्ट होल्डिङ सिङ्गापुर प्राइभेट लिमिटेडको नाममा रहेको करिब 1,68,000 किता सेयर र नर्वेस्थित एनभिएचको नाममा रहेको करिब 45,95,000 किता सेयर खरिद गर्नेछ। नियामक निकायको स्वीकृति लिएपछि सेयर खरिद बिक्रीको प्रक्रिया अघि बढाइने र स्वामित्व हस्तान्तरण हुने बुटोल पावरले जनाएको छ है। यस कदमले बुटोल पावरलाई हिमाल पावरमा बहुमत स्वामित्वको आधार दिलाउनेछ। हाल हिमाल पावरले 60 मेगावाट क्षमताको खिम्ती प्रथम जलविद्युत आयोजना सञ्चालन गर्दैछ। त्यसैगरी अर्को जानकारी, नेपाल राष्ट्र ब्याङ्कको नयाँ निर्देशिका, उद्योग र व्यापारलाई कर्जा सहज। नेपाल राष्ट्र ब्याङ्कले महिला रोजगारी र निर्यात प्रवर्धनलाई लक्षित गर्दै विशेष कर्जा योजना ल्याएको छ। नयाँ स्वीकृत निर्देशिका अनुसार कम्तीमा 100 महिलालाई स्थायी रोजगारी प्रदान गर्ने निर्यातमुखी उद्योग व्यवसाय गर्ने संस्थाले न्यून ब्याजदरमा कर्जा पाउनेछ। निर्देशिका अनुसार न्यूनतम 25% मूल्य अभिवृद्धि गर्ने र कुल उत्पादनको कम्तीमा 25% निर्यात गर्ने उद्योगलाई इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाले आधार दरमा बढीमा 1% प्रिमियम थपेर कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरिएको छ। यसले महिलालाई रोजगारी दिलाउने मात्र होइन, निर्यात अभिवृद्धि गर्न इच्छुक महिला उद्योगीलाई पनि राहत दिने अपेक्षा गरिएको छ। जेनजी आन्दोलनको क्रममा उत्पन्न असामान्य अवस्थाबाट प्रत्यक्ष प्रभावित व्यापार, उद्योग, व्यापारिक प्रतिष्ठान र त्यहाँ कार्यरत कर्मचारीको तलब तथा भत्ता व्यवस्थापनका लागि पनि विशेष कर्जा सुविधा उपलब्ध हुनेछ। यस्तो कर्जा आधारमा बढीमा 0.50% प्रिमियम लिन सकिन्छ। एक वर्ष वा व्यवसाय सञ्चालनमा आउने अवधिमध्ये कम समयसम्मका लागि कर्जा उपलब्ध हुनेछ। यसरी प्रदान गरिने कर्जाको ब्याज दरमा पहिलो 6 महिनासम्म 2% अनुदान सरकारले नै बेहोर्नेछ। रोजगारदाता संस्थाले यस्तो कर्जाका लागि आगामी पुस मसान्तसम्म आवेदन दिनुपर्नेछ। त्यस्तै जेनजी आन्दोलनका क्रममा क्षति पुगेका सवारी साधन र ढुवानीका साधन प्रतिस्थापन गर्न पनि कर्जा लिन सकिने व्यवस्था गरिएको छ। यस्तो अवस्थामा ऋण मूल्य अनुपात लोन टु भ्यालु 80% सम्म कायम गराउन सकिनेछ। रसुवा र तातोपानी भन्सार नाकामा प्राकृतिक प्रकोपका कारण अवरुद्ध व्यापारलाई सहज बनाउन पनि राष्ट्र ब्याङ्कले पुनर्तालिकीकरणको व्यवस्था गरेको छ। प्रभावित कर्जा ऋणीको अनुरोधमा आगामी पुस मसान्तभित्र पुनर्तालिकीकरण गर्न सकिनेछ र पुनर्तालिकीकरण गरिएको कर्जा पहिले नै वर्गीकरणमा रहनेछ। नेप्सेलाई पुनर्संरचना गर्न कार्यदलको सुझाव, अर्थमन्त्री पोजिटिभ। पुँजी बजार सुधार सुझाव कार्यदलले नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचनाका लागि प्रारम्भिक सार्वजनिक निष्कासन प्रक्रिया मार्फत पुँजी वृद्धि गर्ने प्रक्रिया सुरुवात गर्न सुझाव दिएको छ। यो कार्यदलले पुँजी बजारमा आम लगानीकर्ताको मनोबल वृद्धिका लागि चाल्नुपर्ने प्रणालीगत र प्रक्रियागत सुधार अध्ययन सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै व्यक्तिको कर निर्धारणका क्रममा आय वर्षभित्र सामूहिक लगानी योजनामा लगानी गरेको निश्चित रकम कट्टी गर्न पाउने आयकर ऐनमा व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। सरकार अर्थमन्त्री स्तरले यही असोज 3 गते गठन गरेको सो कार्यदलले धितोपत्र बाँडफाँड सम्बन्धी विद्यमान व्यवस्थालाई समसामयिक पुनरावलोकन गर्न र सङ्गठित संस्थाले प्रारम्भिक सार्वजनिक सेयर निष्कासन गर्ने सम्बन्धमा रहेको जारी पुँजीको न्यूनतम 10% सीमालाई पुनरावलोकन गर्न नियमावली संशोधन गर्न पनि सरकारलाई अनुरोध गरेको छ। प्रतिवेदनको निष्कर्षमा भनिएको छ, पुँजी बजारमा सर्वसाधारण लगानीकर्ताको सहभागिताको अवस्था, अन्य वैकल्पिक लगानीको अवसरको न्यूनतम दीर्घकालीन पुँजी परिचालनको राष्ट्रिय आवश्यकता, विद्यमान कानुनी व्यवस्था र स्रोत साधनको उपलब्धता, संस्थागत क्षमता सुधार कार्यान्वयनबाट आउन सक्ने असर र कार्यदललाई प्राप्त कार्यदेश समेतलाई मध्यनजर गरी पुँजी बजारको समस्या समाधानका लागि कार्यदलले देखाएका सुधारका सुझाव प्रस्तुत गरेको छ। बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीको संस्थापक सेयर खरिद बिक्री प्रक्रियाको विद्यमान व्यवस्था पुनरावलोकन गर्दै पुँजी बजारमा लगानीकर्ताको व्यवहार न्यूनीकरण गरी लागत प्रभावी बनाउन आवश्यक पुनरावलोकन गर्नुपर्ने पनि कार्यदलको कार्यदलले निकै राम्रो सुझावहरू प्रोभाइड गरेको छ होइन। अब यसलाई कसरी कार्यान्वयन गरिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसै गरी एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ आजदेखि निष्कासन खुला भनेर यो न्युज छ, आजको हिजोको हो कि जस्तो लाग्छ। जेनजी आन्दोलनका कारण स्थगित भएको एसवाई प्यानल नेपाल लिमिटेडको प्राथमिक सेयर आइपिओ निष्कासन असोज 7 गतेदेखि खुला भएको छ है। कम्पनीले भदौ 17 गते नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 1 अर्ब 30 करोड 89,37,100 रुपियाँको 40% अर्थात् 52,32,54,800 रुपियाँ बराबर 52,32,548 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि छुट्टै भाग यस अन्तर्गत 2,61,629 किता साधारण सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि छुट्याएको छ। यो सेयरमा चितवन जिल्ला रत्ननगर नगरपालिका वडाका सम्पूर्ण बासिन्दाले आवेदन दिन सक्नेछन्। 4,97,092 किता करिब 5 करोड रुपियाँ बराबर साधारण सेयर वैदेशिक रोजगारीमा रहेका श्रम स्वीकृति प्राप्त नेपालीका लागि छुट्याएको छ। स्थानीय बासिन्दाका लागि निष्कासन असोज 21 गतेसम्म र कार्तिक 9 गतेसम्म ढिलोमा। अन्य व्यवस्थापन कम्पनीले आफ्नो कर्मचारीका लागि 1,49,127 किता र सामूहिक लगानी कोषका लागि 2,48,546 किता सेयर सुरक्षित गरेको छ। त्यसै गरी मैले यसको समाचार स्रोत त भेटाइनँ, तर पनि फेसबुकमा अजित खनाल सरले लेख्नुभएको यो एउटा डिभिडेन्डको न्युज भन्दा नि उहाँले सेयर गर्नुभएको रहेछ। भगवती हाइड्रो पावरको बिजिडब्ल्युटीको लाभांश घोषणा, बोनस सेयर 14% र 6% क्यास गरी टोटलमा 20% लाभांश घोषणा भएको उहाँले लेख्नु भएको छ। उहाँ जे होस् अब राम्रै कुराहरू सेयर गर्ने व्यक्तित्व हुनुहुन्छ, भरोसा गर्न लायक व्यक्तित्व हुनुहुन्छ। सो उहाँले सेयर गर्नुभएको यो चाहिँ तपाईँहरूमा सेयर गर्न चाहेँ। भगवती हाइड्रो पावर अब यो रेटमा लाभांशको लागि लिन मिल्छ कि मिल्दैन त्यो पनि हेरौँ है। बिजिडब्ल्युटी 20% 873को कम्पनीले not bad है। यहाँबाट ब्रेकडाउन हुने कि अप भन्ने एउटा चाहिँ जुन एउटा फियर थियो त्यो चाहिँ अपतिरको सम्भावना प्रबल रह्यो। त्यो भनिरहँदा 26को 8 महिनामा 8 महिना 14 तारिकमा यसको अनलक पनि छ। त्योभन्दा अगाडि नै बेच्ने गरी तपाईँले लाभांश खाने गरी पनि लिन मिल्छ। अबको स्विङमा तपाईँले यो कम्पनीलाई 900देखि 1000सम्मको टार्गेट राखेर लाभांश पनि खाने गरी लिँदा पनि खासै घाटा नहोला भन्ने लाग्छ। इपिएस राम्रै छ, वितरणयोग्य मुनाफा 11 थियो, 20 दिने भयो, गजब भयो, 120को नेटवर्थ छँदैछ। र अनलक पछि पनि एकदम धेरै किता चाहिँ हुने छैन, 44 लाख यता छ, अनि गएर लोकल सेयर 5 लाख छ, लगभग 50 लाख भयो है, 58-59 लाख किता चाहिँ हुन्छ। अब यो अनलक हुने बेलासम्ममा चाहिँ अब यो 14% ऊ पनि थपिने भयो है, बोनस सेयर पनि थपिने भयो यो वर्ष पनि। यसले त गत आर्थिक वर्षमा पनि राम्रो लाभांश दिएको थियो। यति जानकारी मात्रै पाइयो आजको लागि। अब तपाईँका जिज्ञासा जोड्छु, त्यसपछि सामान्य बजारको विश्लेषण गरेर ओझेल पराउँला। यता 4/12को चाहिँ एउटा प्रसङ्ग, सरी 25 करोडको क्याप पनि हटाउने भन्ने कुरा आइरहेको छ, नेप्सेलाई पुनर्संरचना गर्ने भन्ने कुराहरू आइरहेका छन्। बजारमा जे होस् सकारात्मक न्युजहरूले प्रशय पाइरहेको अवस्था छ है। बजारप्रति हामी आशावादी बन्नु मिल्ने ठाउँहरू धेरै छन्। सुरेश सिंह मगर कमेन्टको लागि धन्यवाद। त्यसै गरी याम छेत्री सरलाई पनि धन्यवाद, नमस्कार भन्नुहुन्छ। एकेपिएल 271को बाई छ भन्नुहुन्छ। AKPL Arun Kaveri power limited 200, यसको स्टपलस हुन्छ 250 है, छ भने होल्ड नै गर्नुहोस्, अहिले त्यस्तो नेगेटिभ नै देखिआएको अवस्था छैन। 275 र 306को टार्गेट सेट गरेर तपाईँ बस्न मिल्छ भन्ने लाग्छ है।
त्यसै गरी नाइस छ लोगो भन्नुहुन्छ, हाम्रो लोगो मन पराइदिनु भएकोमा देवी प्रसाद पाण्डे सरलाई धन्यवाद। एसएलबिबिएल हेरिदिनुहोस् भन्नुहुन्छ, बाई गर्न मिल्ने देख्छु मैले हेरिसकेँ हिजोको दिनमा, यो कम्पनी मैले हेरिसकेको हो। सो राम्रो करेक्सनमा छ, 15% डिभिडेन्डको एक्सपेक्टेसन गर्न सक्छौँ है, 20% क्यापेसिटी भए पनि दिन पाउने 15% हो। सो तपाईँले टार्गेट चाहिँ 950 पहिलो हुन्छ। अब भनौँ 950को ब्रेकआउट पछि जाँदा पनि भयो, नभए इन्ट्राडे लो बेसिसमा बिस्तारै किता जोड्न सक्नुहुन्छ भने करेक्सन ठुलै भयो भने 840सम्म घट्न सक्ला है। तर पनि मलाई के लाग्छ भन्दा मिड टर्मसम्म सोचेर लगानी गर्नुभयो भने तपाईँले धेरै ठुलो पनि 100 अङ्कको चाहिँ भेरी सुन चाहिँ तपाईँले टार्गेट राख्नुहोस् न है। लामो समयमा 1100-1200 पनि पुग्न सक्ने सम्भावना रहन्छ। त्यसै गरी नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ, यहाँलाई पनि धन्यवाद। Very very nice information. Asha Laghubitta र डिडिबिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एएलबिएसएल है, आशा लघुवित्त पनि 22 लाखको पेरिफेरीमा सप्लाई भएको कम्पनी हो। हाई क्याप भन्न मिलेन, तर पछिल्लो समय बढोत्तरी यो माथि नै टिकिरहँदा भोल्युम छैन। अब ब्रेकआउट हुन्छ कि ब्रेकडाउन, स्टप लस तपाईँले 1025को राख्नुपर्छ। यसमा पनि हजुरले 15% नै डिभिडेन्डको एक्सपेक्टेसन राख्दा हुन्छ। 23,46,000 किता सप्लाई हो यसको। मुभ चाहिँ यसले अलरेडी धेरै राम्रो दिएको हो एक लट चाहिँ होइन, तर यो लेभल 1080को लेभललाई तोड्न नसकेर साइडवेज बसिरहेछ है। नयाँ बाईको लागि हो भने चाहिँ सोच्नु नै पर्छ, ब्रेकआउट पछि जानु राम्रो हुन्छ। ब्रेकआउट भयो भने तपाईँले 1200को टार्गेट राखेर जान मिल्छ भने अहिले छ भने होल्ड गर्ने, ब्रेकडाउन भयो भने स्टप लस गर्ने, बिक्रीको लागि 1080को लेभललाई बरु टार्गेट मानेर बस्न सक्नुहुन्छ। डिडिबिएल पनि हामीले 20%को डिभिडेन्डको एक्सपेक्टेसन गर्न मिल्ने मध्येको लाग्छ मलाई है। 20% लाभांशको तपाईँले अपेक्षा गर्न सक्नुहुन्छ। 858मा छ, सप्लाई 91,55,000 किता हो। हाई क्याप नै हो यो चाहिँ माइक्रो फाइनेन्सको कम्पेयर गर्दाखेरि सबै फन्डामेन्टल प्यारामिटर बेटर भएको, एनपिएल मात्रै अलिकति अधिक छ, नराम्रो पक्ष भनेको। 858मा छ, यसको ब्रेकडाउन 800सम्म झरेको थियो भने अब हामीले बढ्ने क्रममा लगभग 900 पहिलो टार्गेट, 941 दोस्रो टार्गेट राख्न सक्छौँ। यसपटकको मुभमा गएको थियो 1000सम्म। अहिले चाहिँ बाईको लागि नै हेर्नुपर्छ र लाभांश खाने गरी तपाईँ यसमा बस्नुपर्छ तत्काललाई भन्ने लाग्छ है। अर्को यो सस्तोमा राम्रो लाभांश पाउने अहिले चाहिँ यो एनयुबिएल पनि हुनसक्छ, यद्यपि हाई क्याप हो यो पनि। 779मा छ, अहिलेको गिरावटमा 730सम्म झरेको थियो। अहिले बोलिङ्गरको मिडल ब्यान्डमा रिजेक्सन भइरहेछ होइन। टार्गेट तपाईँले 813को चाहिँ लगभग लगभग राख्न मिल्छ भेरी फास्ट, अनि 850 जतिको टार्गेट राखेर लाभांश खाने गरी लिन मिल्ने एउटा कम्पनी एनयुबिएल पनि छ है। त्यसै गरी नयाँ लोगो राम्रो छ, तर रातोको ठाउँमा हरियै क्यान्डल भएको भए ग्रिन क्यान्डल मेनिफेस्ट हुन्थ्यो नि सर, मिल्छ भने बिग ग्रिन क्यान्डल राखौँ भन्नुहुन्छ। यस्तो छ, त्यहाँ चाहिँ नि रेड क्यान्डल बनेको छ होइन। रेड क्यान्डललाई चाहिँ त्यहाँ थोरै अलिकति कन्सेप्ट युज गरेको मैले चाहिँ थोरै लोगोमा। यद्यपि तपाईँले दिनुभएको सुझावलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। जस्तो हजुरले भन्नुभयो मैले किन रातो क्यान्डल राखेको भन्ने सन्दर्भमा, त्यसमा फेरि तपाईँको लजिक चाहिँ डिफ्रेन्ट आयो भने म एग्री हुन पनि सक्छु होइन। जस्तो रेड क्यान्डल बनेको छ, मैले फेसबुकमा पनि यही नै राखेको छु है। अनि हजुरको चाहिँ नि रेड क्यान्डललाई हामीले चाहिँ, रेड क्यान्डल त आफैमा एउटा मौका हो नि त, त्यसलाई चाहिँ कसरी हामीले ग्रोथको लागि युज गर्ने भन्ने चाहिँ आइडियाज चाहिँ हामीले जेनेरेट गर्ने हो खासमा चाहिँ है। त्यसको सदुपयोग गर्ने आइडिया जेनेरेट गर्ने हो। र बजार आफैमा एउटा रेड क्यान्डल रातो र हरियोको सम्मिश्रण हो नि त, त्यस कारण अरू सबैमा मैले हरियो क्यान्डल चाहिँ रातो बनाएको छु। यसको विशेष एउटा कन्सेप्ट युज गरेको हो होइन। यद्यपि तपाईँलाई धन्यवाद दिन चाहन्छु कमेन्टको लागि है, सुझावको लागि। जेमा अभ्यस्त छौँ त्यही ठिक लाग्छ, जिएलएचको हकप्रद आउने होला र भन्नुहुन्छ, त्यो पनि हो। केही समयपछि नयाँ लोगोमा पनि तपाईँहरू अभ्यस्त हुनुहुन्छ। जिएलएचको राइट सेयरको प्रश्न, जिएलएचको चाहिँ के छ भन्दा अब अस्ति त त्यही न्युजले नै बढेको हो होइन। केमा आएको थियो यो न्युज भने 20 सालमा हो कि जस्तो लाग्छ। यसको चाहिँ 1:1 को राइट सेयरको प्रसङ्ग आएको थियो है। अब त्यो सुनर लेटर आउला तुरुन्तै आजको भोलि भन्ने प्रसङ्ग त भएन क्यारे है। आउन चाहिँ यसरी भेटिन्छ कि भेटिँदैन, नो रिजल्ट फाउन्ड। जस उसमा चाहिँ तपाईँको यसको प्रपोजलमा आएको छ, त्यो प्रस्ताव राखेको छ 1:1 को साधारण सभामा प्रस्ताव राखिएको भन्ने कुरा हो।
भेटिएन एनी हो सर, मैले त्यो न्युज भेटिसकेको हो है, त्यस कारणले अन्तिम दिनमा बढेको हो सर। र यो टाइम चाहिँ लाग्छ, तर लगभग लगभग समय चाहिँ लाग्छ आउन चाहिँ। अब आउला प्रस्ताव लिइसकेपछि प्रायः अहिलेसम्म प्रस्ताव लिएर नआएका भन्ने कम्पनी छैनन्, भलै अब समय बढी लाग्छ। हिजोको दिनमा शिवश्रीमा पनि आउँछ जस्तै लाग्थेन, आयो, समायोजन भयो, अहिले पनि कारोबार राम्रै भइरहेछ। जिएलएसको त्यही कुरा गर्नुभएको छ, आउने हो सर कुरा। पिपिसिएल बाई गर्न मिल्छ हजुर, यो अलिक सप्लाई कम भएकोमा ट्रेडको लागि लिन मिल्ने कम्पनी हो सर यो है। अनि यसमा पनि 1:1 को राइटको प्रसङ्ग चाहिँ छ, 327मा छ, समय त लाग्ला नै होइन। मैले यसमा पनि कता देखेको थिएँ न्युजमा, प्रस्ताव राखिसकेको कम्पनी हो यो भने। अब सप्लाई कम भएको कारणले नआउला भन्न नसकिने देखिन्छ। ल हेर्नुहोस्, पाँचथर पावर कम्पनीले 100% सेयर निष्कासित गर्ने भनेको छ नि त। पिपिसिएलमा पनि छ, समय लाग्ला है, आउँछ। र अहिले एकदम राम्रो बाइजोनमा छ, 321 भनेको धेरै राम्रो बाइजोन, लगभग 400को टार्गेटमा त अहिले मजाले लिन मिल्छ। तर है ट्रेडिङ स्टक हो, स्टप लस राख्नु होला। 315 भन्दा तल लाग्यो भने चाहिँ, 313 भनौँ न, 13 भन्दा पनि तल लाग्न थाल्यो भने चाहिँ तपाईँ निस्कनु पर्ने हुन्छ स्टप लस राखेर। 10 रुपियाँको स्टप लस छ भने टार्गेट चाहिँ राम्रो छ। सिएससिएल अहिले कहिले सिएससिएलको हामीले 10% भन्दा माथिकै लाभांशको अपेक्षा राख्न सक्छौँ है। अहिले क्यास र बोनस सेयर गरेर मिलाएर दिन्छ। कित्ता चाहिँ हाइली सप्लाई हो, 8 करोड 78 लाख कित्ता भनेपछि अब आफै बुझ्नुहोस्, हाइड्रोमा मलाई लाग्छ धेरै नै सप्लाईमध्ये एउटा यो पर्छ। तर हरेक वर्ष राम्रो लाभांश दिन सक्ने क्षमता राख्ने कम्पनी हो यो। अनि गएर हजुरको 477 एकदम राम्रो सपोर्ट छ, I think त्योभन्दा तल जाँदैन। अब 504को ब्रेकआउट पछि यसमा ट्रेन्ड सुरु होला। तपाईँले 470 80को लेभललाई सपोर्ट मानेर बढीमा 456 है, यी सपोर्टमा जब जब नजिक आउँछ एभरेजको लागि नै हेर्नु होला। एमएचएल 520को छ भन्नुहुन्छ, मन्दाकिनी हाइड्रो होइन त। एमएचएलको पनि कुरा गर्नुहुन्छ भने सप्लाई कम भएकोमा राम्रै कम्पनी हो यो पनि। अहिले 499मा छ, 64 लाख कित्ता सप्लाई छ। तल आयो भने 450सम्म आउला है। 450को नियरमा अथवा 423को नियरमा आउँछ भने तपाईँले बाईको लागि हेर्नुहोस्। टार्गेट तपाईँले राख्ने भनेको 555को लेभलमा हो है। एमएचएल 520को बाई छ भनेपछि अहिले हजुरले होल्ड गर्ने र तल आउँदा रिएटको लागि सोच्नु पर्ला। एसडिएलको कुरा गर्नुभएको छ, एसडिएल पनि एउटा मुभ त दियो होइन, पहिला जस्तो एकदम प्यासिभ छैन, एसडिएल पनि अलिअलि मुभहरू आउन थालेको छ पछिल्लो समय। अब बाईको लागि हेर्ने बेला भएछ, 1326को लेभलतिर आउँछ भने बाईको लागि हेर्नु होला, धेरै सोची नै रहनु परेन। आरएसपिएलमा लस छ भन्नुहुन्छ, यो कम्पनीले मलाई पनि निकै सताइसकेपछि एकचोटि मैले 400 भन्दा माथि निस्किने मौका पाएको थिएँ कि यसमा। अहिले त मेरी आमा कति घटेछ है, 260 आउँदाखेरि बरु तपाईँले एभरेज डाउन गरेर राख्नुहोस्, मुभ आउँछ यसमा, समय लाग्ला तर आउँछ है। यो पनि एकदम हाई क्याप चाहिँ हो, 2 करोड 84 लाख हो। यसको एकदम ठुलो क्षति भएको थियो अहिले बाढीले गर्दा, त्यो मर्मत भएर रिस्टार्ट भयो भने यो कम्पनी राम्रै हो है। नसोचेको बाढी आएको चाहिँ हो यसमा। जिएलबिएसएल यो प्राइसमा बाई गर्न बोनस खाँदा कस्तो हुन्छ भन्नुहुन्छ। जिएलबिएसएल गुराँस लघुवित्तको पनि लाभांश घोषणा भइसकेको छ है, मैले सायद रिपिट गर्न बिर्सेँ। बाई सिग्नल जेनेरेट छ, स्टप लस 2154, तपाईँले भने जस्तै गर्न मिल्छ तर स्टप लस राख्नु होला। अझ भनौँ 2080 भन्दा तल गयो भने चाहिँ स्टप लस नै गर्ने हिसाबले तपाईँले बाई गर्न मिल्छ। पहिलो टार्गेट नै 2440 हुन्छ है। यसको अहिले लाभांश कति आयो त भन्नुहुन्छ भने जिएलबिएसएल 14% बोनस सेयर हो क्यारे गुराँस लघुवित्त, 14.25% बोनस सेयर र ट्याक्सको लागि क्यास पनि छुट्याइदिएको छ है। यसको लाभांश त्यही हो अहिले हामीले खाने। हेमिस्टार के गर्दा हुन्छ, अब बेच्नको लागि हेर्ने हो, जब नेगेटिभ बन्छ नि हेमिस्टारको चाहिँ जब नेगेटिभ क्यान्डल बन्छ निस्किनु होला। यसको सङ्केत मलाई HIM हो कि के छ। हेमिस्टारको अब रेड क्यान्डल बनेपछि फ्याट्टै निस्किने, भोल्युम सहित इन्क्रिज नै छ। लास्ट टाइममा अलिक कम भोल्युम आएकोले आज वा एक दुई ट्रेडिङ डेभित्र चाहिँ सेलिङ आउन सक्ने सम्भावना छ। त्यही हिसाबले मानसिकता सेलको लागि बनाएर बस्नुहोस्। रेड क्यान्डल बन्यो कि एक्जिट। कामना सेवा कि अहिले चाहिँ मुक्तिनाथतिर हेर्नुहोस् न, कामना सेवा भर्खरै बुक क्लोज भएको छ होइन, यो वर्षको लाभांशको लागि अब यसमा सकियो। अब यसलाई चाहिँ घटेको मौका कुर्ने हो अर्को वर्षलाई टार्गेट गरेर है, कि भने ट्रेडको लागि। यो वर्षको लागि त अब क्लोज भइसक्यो, समायोजन भयो। अनि बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिर क्लोज भनेपछि यसलाई तपाईँले 454, अब उस्तै परे 400सम्म पनि आउन सक्छ कि केही समय मार्केटको सिनारी यस्तै साइडवेज भयो भने अब लाभांश खाइसकेको कम्पनीमा प्राय केही समयलाई अहिले सुस्ताएको देखिन्छ भने मुक्तिनाथ अब सस्तो पनि छ, लाभांश पनि छ, यतातिर नजर लगाउनुहोस् न है। तर लाभांश नै खानुपर्छ भन्ने छैन, बढेको मौकामा निस्किने गरी यसलाई हेर्नुभयो भने राम्रो होला। सिएलआई किन बढेन, क्या कारण होला भन्नुहुन्छ सर? सिएलआई तपाईँसँग छ, अरू कम्पनी हेर्नु भएको छैन, धेरै कम्पनी बढेका छैनन्, यो मात्रै नबढेको भन्न कहाँ मिल्यो, त्यही पनि यसलाई नबढेको भन्न मिलेन नि सर। 411बाट लगातार बढेर यो पुगेको छ 467, त्यो पनि कुनै पनि दिन नेगेटिभ भएको रहेनछ एक दिन बाहेक, अनि यसलाई नबढेको भन्न मिल्छ त है। राम्रो बढेको छ, 484 पहिलो टार्गेट र 510 दोस्रो टार्गेट भेरी सुन तपाईँले एचिभ गर्नुहुन्छ, होल्ड गर्नुहोस् यसलाई। जिएलएचको राइट को कुरा के हो सर? हो, राइट आउने प्रस्ताव पेस गरेको अवस्था छ है। र जिज्ञासा कम थियो, मैले भनि नै हालेँ, यति नै रह्यो जिज्ञासा। अब बजारको र सेक्टर वाइज थोरै विश्लेषण गरौँ, बिर्सिसक्नु भयो होला साथीहरूले। ट्रेडिङ सेक्टर ठिकै देखिएको छ, म्युचुअल फन्ड बेच्नको लागि हेर्नुपर्छ अब भन्ने लाग्छ भने इन्भेस्टमेन्टमा अब करेक्सन त ठिकै हो, तर पर्खिनु नै राम्रो हुन्छ। घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेपछि जाँदा राम्रो होला भन्ने लाग्छ। ब्याङ्किङ सेक्टरमा सेलेक्टिभ स्टकमा जान खासै डराउनु पर्दैन इन्भेस्टर साथीहरूले। स्ट्यान्डर्ड चार्टरको के छ अवस्था हेरौँ त। SCB Standard Chartered Bank, Standard Chartered ब्याङ्कको कुरा गर्दा ल 618 अनि 610तिर भनौँ न, 600 यसको जति नजिक आउँछ बाइकको लागि हेर्न सकिन्छ। लाभांश घोषणा गर्ने बेला भएको कम्पनी। अर्को सिटिजन ब्याङ्कले 5% लाभांश घोषणा गरेको छ, 210 भित्र पाउनुहुन्छ भने लिँदा हुन्छ भन्ने लाग्छ खाने गरी है। ब्याङ्किङ सेक्टरमा नोबेल ब्याङ्क पनि not bad है, नोबेलको पनि हामीले 15% भन्दा बढी नै पाउँछौँ जस्तो लाग्छ। उसो त एडिबिएलको पनि छ 15% भन्दा बढी क्षमता, एडिबिएल है, कृषि विकास ब्याङ्क एडिबिएल हेर्नुहोस् त, लगानीको लागि यो पनि one of the best bank हो। 309 10 300को जब नजिक आउँछ बाइकको लागि हेर्नुभयो हुन्छ हजुरले। टार्गेट 338 40। फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ यसले प्रायः बिगार्ने गर्छ है। त्यसपछि गएर ब्याङ्किङ सेक्टरपछि लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्समा पनि सपोर्टतिर छन् कित्ताहरू, तपाईँ माथि पर्नुभएकोलाई एभरेज डाउन गर्ने, सकेसम्म तल बसेर कित्ता जोड्दा हुन्छ। हाइड्रोमा सेलेक्टिभ स्टकमा मजाले जान सकिन्छ। लाभांश खाने गरी केही फन्डामेन्टल बेटर स्टकहरू पनि घटेको अवस्थामा छ, सिएससिएल जस्ता कम्पनी घटेको अवस्थामा छन् भने लिँदा हुन्छ। माइक्रो फाइनेन्समा सेलेक्टिभ स्टक बिस्तारै कित्ता जोड्दै जाँदा हुन्छ। मिड क्याप र लो क्यापहरू फोकस गर्नुहोस्, 15% भन्दा बढी लाभांश क्षमता भएका पक्कै विन हुन्छ। नन लाइफको कुरा गर्दाखेरि एकदम घटेको छ, लिइहाल्नुपर्ने अवस्था चाहिँ छैन, तर एभरेजको लागि तपाईँ कहाँनिर गएर यसले साइडवेज बस्छ, कहाँनिर रियाक्सन दिन्छ त्यो हेरेर एभरेज डाउन गर्नुपर्छ, नत्र निस्किन निकै गाह्रो हुन्छ। विकास ब्याङ्कको पनि सपोर्टतिर छ, पहिलो सपोर्टतिर, सेलेक्टिभ स्टकमा जान डराउनु परेन। फाइनान्स ट्रेडिङ सेक्टर हो, त्यस कारण ट्रेडको लागि हेर्ने हो, तैपनि है जान पनि मिल्यो। अर्को कुरा थोरै फन्डामेन्टल बेटरमा जानु होला, जस्तो तपाईँको एमएफआइएल, आइसिएफसी, एमपिएफएल, एसआइएफसी, जिएमएफआइएल जस्ता कम्पनी हेर्नुहोस्, बढी सुरक्षित भइहाल्ला। अदर्समा घट्दो क्रम जारी छ, एचआरएलमा पनि ठुलो फल छ, यसमा त्यति ठुलो क्षति त रहेनछ है, घटिरहेछ। तपाईँले हेर्नुहोस् 800को नियर आयो भने नजर लगाउनु होला है, राम्रै हुन्छ भन्ने लाग्छ। बाई the bad न्युजलाई युज गर्नु होला। अब यो बाईको लागि लगभग ठाउँ आउँदैछ अथवा बिचमा चलाउनु भएन, ठ्याक्कै यो सपोर्ट नियर आइसकेपछि हामीले लगभग 840 वा 800 कुन लेभलबाट फर्किन्छ फर्किन्छ, यो फर्किने सम्भावना नै बढी छ। पहिला जस्तो ठुलो मुभ चाहिँ केही समय आउन गाह्रो गाह्रो छ, साइडवेज पनि बस्न सक्छ यो अहिले, किनभने क्षतिको प्रभाव छ भन्ने चाहिँ एउटा मेन्टालिटी बनिसकेको छ। एनआरआइसी चाहिँ पर्खिनु नै राम्रो हुन्छ, यसमा चाहिँ अलिक राम्रै छ क्षति भन्ने कुरा छ है। अरूमा चाहिँ अब ट्रेडिङको लागि त जान मिल्यो, एनडब्लुसिएलमा गए पनि भयो, टिटिएल ट्रेड टावरमा जान पनि मिल्छ ट्रेडको लागि होइन। लगभग 706 भनेपछि यसको सप्लाई कति हो, 39 लाख किता रहेछ, त्यति सस्तो त होइन है, 751मा रहेछ। अनि गएर हजुरको फाइनेन्स अदर्स भयो। म्यानुफ्याक्चरमा पनि त्यति राम्रो बढोत्तरी देखिहालेको छैन, बोलिङ्गरको मिडल ब्यान्ड पनि ब्रेक गर्न सकेन होइन, अलिकति त्यहाँनिर चाहिँ लगानीकर्ता अलिक निराश नै छन् भन्ने कुरा देखिएको छ। तर है जस्तो जिसिआलको कुरा गर्नुहुन्छ भने 447 आउँदा लिन खासै डराउनु परेन। सोनाको कुरा गर्नुहुन्छ भने 425 वा 8तिर आउँदा लिन डराउनु परेन। सर्वोत्तमको कुरा गर्नुहुन्छ भने 800 भनेपछि 845तिर आउँदा लिन डराउनु परेन। यसरी चाहिँ चुज गर्नुभयो भने फरक पर्दैन। होटलमा पनि दुई दिन बढेपछि करेक्सन छ, अनि गएर सिटी होटलमा सर्किट पछि 7% गिरावट देखिएको छ। होटलमा चाहिँ एक दुई दिन कुनै पनि कम्पनी बढ्छ भने प्रफिट बुक गर्न कहिले पनि नबिर्सनु होला, त्यो खालको ट्रेन्ड छ यसमा है। ओएचएल 711तिर स्टप लस सेट गरेर जान मिल्ने देखियो। चन्द्रगिरी हिल्स 934 भनेपछि बिस्तारै जान मिल्ने त यो पनि छ भन्ने लाग्छ है। पुरानो साइडवेजको लेभलमा आइसकेको छ है। मुभ चाहिँ बेला बेला राम्रै दिने गर्छ। यसलाई 930 भनेपछि पार्सियल्ली अब इन्ट्री गर्दै जान मिल्छ। टिआरएच ब्रेकडाउन भएर तल झरिरहेको छ, सपोर्टमा आयो भने 740को सपोर्टमा आयो भने लिन मिल्छ है। र यति भने सेक्टर वाइज विश्लेषण पनि भयो। नेप्सेको कुरा गर्दा अब दसैँ अगाडि एक दिन आज मात्रै कारोबार हुने भयो है। नेप्से त अब 2627तिर इन्भेस्टर साथीहरूले मौका पाउनु भएको छ, यो मौकाको सदुपयोग गर्नुहोला। नीतिहरू राम्रो आउँदैछ, त्यस कारणले पनि लगानीको एउटा अवसर हो कि भन्ने लाग्छ। त्यो भनिरहँदा 100% लगानी त कहिले पनि गर्ने होइन, केही पर्सेन्ट क्यास पनि राख्नुपर्छ। र अब स्टप लस भन्ने कुरा पनि बिर्सनु भएन फेरि स्टक मार्केटमा लागिसकेपछि है। मैले चाहिँ बाइजोनतिरै देखिरहेको छु बजार चाहिँ, धेरै प्यानिक नभएर खास गरी मिड क्याप र लो क्यापहरूमा अहिले आफ्नो लगानी रणनीति युज गर्नुभयो भने चाहिँ, किनभने त्यो अन्तिम 15 मिनटवाला रुल्स हटिसकेपछि एक लट चाहिँ मिड क्याप र लो क्यापहरू राम्रो बढ्न सक्ने सम्भावना, अनि बिस्तारै सिफ्ट, सुरुमा लो क्याप अनि मिड क्याप हुँदै हाई क्यापतिर ट्रेन्ड सिफ्ट हुँदै जान सक्ने सम्भावना प्रबल देखिएको छ, त्यो आकलन गर्न सकिन्छ। हस् त, आजको लागि ओझेल परेँ। यहाँको दिन शुभ रहोस्। फेरि पनि विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। नमस्कार, शुभ समय।